नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आर्थिक वर्ष 2085 देखि 86 सम्म प्रति व्यक्ति आय वार्षिक 2351 अमेरिकी डलर पुर्याउने गरी राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना सार्वजनिक गरेको छ। बुधबार राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना सार्वजनिक गरी प्रति व्यक्ति आय बढ्ने जनाएको हो। आर्थिक वर्ष 2085-86मा नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपी 100 खर्ब रुपियाँ भन्दा माथि पुर्याउने लक्ष्य पनि आयोगले लिएको छ। 2085-86मा नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य 16औं योजनाले लिएको छ। यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने पनि आयोगको लक्ष्य रहेको छ। मुद्रास्फीति 5% भित्र कायम राख्ने लक्ष्य 16औं योजनाले लिएको छ। यस्तै औसत आयु 73 वर्ष र साक्षरता 75% पुर्याउँदा बेरोजगारी दर 5%मा सीमित गर्ने 16औं योजनाको लक्ष्य रहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राष्ट्रिय योजना आयोगले आर्थिक वर्ष 2085-86 सम्म प्रति व्यक्ति आय वार्षिक 2351 अमेरिकी डलर पुर्याउने गरी 16औं आवधिक योजना सार्वजनिक गरेको छ। राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना सार्वजनिक गरी प्रति व्यक्ति आय बढ्ने जनाएको हो। यता 16औं आवधिक योजनाले उत्पादन र रोजगारीलाई पनि मुख्य प्राथमिकता दिएको छ।
राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजनाको लक्ष्य अनुसार लक्ष्यहरू सार्वजनिक गरेको छ। आयोगले आर्थिक वर्ष 2085-86 सम्म नेपालको कुल गृहस्थ उत्पादन 103 खर्ब 7 अर्ब रुपैयाँ पुर्याउने लक्ष्य राखेको छ। 16औं योजनाले मुद्रास्फीति 5% भित्र कायम राख्ने, औसत आयु 73 वर्ष र साक्षरता 85% पुर्याउने, बेरोजगारी दर 5%मा सीमित गर्ने लक्ष्य राखेको छ। आयोगले पञ्चवर्षीय योजनामा 2080-81मा 57 खर्बमाथि पुग्ने अनुमानका आधारमा 2085-86 सम्म जीडीपी 103 खर्ब 7 अर्ब रुपैयाँ पुग्ने लक्ष्य राखेको आयोगका प्रवक्ता एमलाल भूषालले बताएका छन्। यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने पनि आयोगले लक्ष्य लिएको प्रवक्ता भूषालको भनाइ छ।
अहिले चाहिँ कृषि क्षेत्र यो 79-80, 80-81मा कृषि क्षेत्रको सेयर 24.1% छ भने गैर कृषि क्षेत्रको सेयर 85.9% पुगेको अवस्था छ। र अब आर्थिक रूपान्तरण गर्ने जुन हाम्रो यो सोच हो, त्यसअनुसार चाहिँ अब उद्योग क्षेत्र र सेवा क्षेत्र, गैर कृषि क्षेत्रको सेयर चाहिँ बढेर 79%मा जाने पुग्नेछ र कृषि क्षेत्रको सेयर चाहिँ 21% हुनेछ।
त्यस्तै 16औं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिने भएको छ। मुलुकको अर्थतन्त्रमा उत्पादन र रोजगारी न्यून भएकाले अहिले समस्या देखा परेको भन्दै 16औं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिने बताइएको छ। विगतमा महत्वाकांक्षी योजना बनेको भन्दै अहिले कार्यान्वयन गर्न सकिने लक्ष्य मात्र राखेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मेनबहादुर श्रेष्ठ बताउँछन्। आगामी 5 वर्षमा मुलुकको औसतमा आर्थिक वृद्धि दर 7.1% हुने र 16औं योजनाको अन्तिम वर्ष 2085-86मा 7.3% हुने उपाध्यक्ष श्रेष्ठ बताउँछन्। उनले आगामी आर्थिक वर्षमा सुरु हुने पूर्वाधार निर्माणको आधारबाट आर्थिक वृद्धि दर 6% हुने आकलन गरिएको पनि बताएका छन्।
हामीले आगामी वर्ष 6%को ग्रोथको आकलन गरेका छौँ भने यो आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो। र यसरी हामीले टार्गेटलाई चाहिँ अहिले अलिकति यथार्थवादी, एचिभेबल बनाउन खोजेका छौँ। इम्प्लिमेन्टेसनमा जोड दिने हाम्रो योजना रहेको छ। सङ्घीयताको सबल कार्यान्वयनमा यो 16औं योजनाले जोड दिएको छ।
उनले 16औं योजना पहिला भन्दा फरक बनेको भन्दै यसपटक मन्त्रालयहरूलाई गाइडलाइन दिएको बताएका छन्। यता 16औं योजनाले विद्युत उत्पादन 11,769 मेगावाट र विद्युत पहुँच 100% जनसङ्ख्यामा पुर्याउने र इन्टरनेट 90% जनसङ्ख्यामा पुर्याउने लक्ष्य लिएको राष्ट्रिय योजना आयोगका प्रवक्ता एमलाल भूषाल बताउँछन्। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट।
दर्शकवृन्द, यसैबीच सरकारको आगामी आर्थिक वर्षको निति तथा कार्यक्रम मंगलबार संसदमा प्रस्तुत भएको छ। संघीय संसद भवनमा बसेको प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले निति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। निति तथा कार्यक्रममा खराब सरकारी आयोजना खारेज गर्नेदेखि 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा दिने सम्मको कार्यक्रमहरू अटाएका छन्। निति तथा कार्यक्रम प्रस्तुत हुने बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने उपस्थित भएनन्।
सरकारले आगामी आर्थिक वर्षका लागि निति तथा कार्यक्रम सार्वजनिक गरेको छ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले निति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। सरकारको निति तथा कार्यक्रममा सिँचाइ पूर्वाधार प्रणाली व्यवस्थित गर्ने घोषणा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा पेश गरेको निति तथा कार्यक्रममा थप 15,005 हेक्टरमा व्यवस्थित सिँचाइ सुविधा पुर्याउने उल्लेख छ। यस्तै तराई मधेसका 3,18,000 हेक्टर क्षेत्रफलमा क्लस्टरमा आधारित स्यालो तथा डिप ट्युबवेलबाट सिँचाइ सुविधा पुर्याउने घोषणा सरकारले गरेको छ। पहाडमा नदी बेसिनमा आधारित सिँचाइ गर्ने भन्दै स्थानीय तहलाई लिफ्ट तथा भूमिगत सिँचाइ योजनाका लागि विद्युतीय सुविधा दिने सरकारले घोषणा गरेको हो। यस्तै सरकारले आगामी आर्थिक वर्ष 2081-82मा कुल विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याउने लक्ष्य राखेको छ। निर्माणाधीन आयोजनालाई समयमै सम्पन्न गरेर विद्युत उत्पादनको क्षमता बढाउने सरकारले जनाएको हो। अहिले विद्युत जडित क्षमता 3000 मेगावाट छ। सौर्य ऊर्जाको समेत विद्युत खरिद सम्झौता गरी ऊर्जा मिश्रणको अवधारणा कार्यान्वयनमा ल्याउने सरकारले जनाएको छ।
कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। राष्ट्रिय तथा अन्तर्देशीय उच्च क्षमताका विद्युत प्रसारण लाइनको सुदृढीकरण, विस्तार एवं स्तरोन्नति गरिनेछ। हेटौँडा ढल्केबार इनरुवा प्रसारण लाइनको निर्माण सम्पन्न गरिनेछ। बुढी गण्डकी कोरिडोर प्रसारण लाइनको निर्माण सुरु गरिनेछ। न्यू बुटवल गोरखपुर खण्डको प्रसारण लाइन निर्माण कार्य अघि बढाइनेछ। इनरुवा पूर्णिमा र दोधारा बरेली अन्तर्देशीय प्रसारण लाइनको लगानी विधि तयार गरी निर्माण प्रारम्भ गरिनेछ।
यस्तै सरकारले आगामी आर्थिक वर्ष 2081-82मा बुढीगण्डकी जलविद्युत आयोजना निर्माण सुरु गर्ने घोषणा गरेको छ। निति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले बुढीगण्डकी र नलसिंहगाड जलाशययुक्त आयोजनाको निर्माण कार्य अगाडि बढाउने घोषणा गरेका हुन्। दुधकोशी जलाशययुक्त आयोजनाको निर्माण पूर्वका काम सम्पन्न गर्ने पनि सरकारले निति तथा कार्यक्रममा उल्लेख गरेको छ। माथिल्लो अरुण फुकोट कर्णाली, तामाकोशी 5, जगदुल्ला, चैनपुर सेती जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन गरिने पनि सरकारले जनाएको छ। आगामी आर्थिक वर्षमा कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत अध्ययन सम्पन्न गर्ने सरकारले लक्ष्य राखेको छ। सरकारले नचाहिँदा पूर्वाधार आयोजना खारेज वा स्थगन गर्ने विकल्प अघि सारेको छ। नतिजा दिने र तोकिएको समयमा सम्पन्न हुने आयोजनालाई यथेष्ट बजेट विनियोजन गर्ने घोषणा गर्दै खराब आयोजनाहरू खारेज गर्ने विकल्प निति तथा कार्यक्रममा समावेश गरिएको हो। यस्तै सरकारले मध्य पहाडी लोकमार्गलाई समृद्ध करिडोरका रूपमा विकास गर्ने घोषणा गरेको छ। समृद्धि करिडोरमा विकास गर्न विद्युत, सञ्चार, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधार विकास गर्ने घोषणा सरकारले गरेको हो।
वन विकास कोष समेतको उपयोग गरी दिगो वन व्यवस्थापन, वन क्षेत्रको पुनर्स्थापना, डढेलो तथा अतिक्रमण नियन्त्रण जस्ता वन संरक्षण कार्यक्रममा तिनै तहका सरकार र समुदायको सहभागिता सुनिश्चित गरिनेछ। डढेलो, सुक्खा बाढी व्यवस्थापन र जल पुनर्भरण गर्न चुरे क्षेत्र र भित्री मधेसका स्थानीय तहहरूमा स्थानीय सामग्री प्रयोग गरी कम्तीमा 10 जलाशय निर्माण गरिनेछ।
सरकारले आगामी आर्थिक वर्षदेखि शिक्षकको तलब मासिक रूपमा दिने घोषणा गरेको छ। अहिले शिक्षकहरूले चौमासिक रूपमा तलब पाउँदै आएका छन्। सरकारले दैलेखमा सुरु गरेको पेट्रोलियम पदार्थ अन्वेषणको काम आगामी आर्थिक वर्ष 2081-82मा सक्ने लक्ष्य लिएको छ। दैलेखमा चिनिया सरकारको सहयोगमा पेट्रोलियम पदार्थ अन्वेषणको काम हालै सुरु भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82को दशकलाई कृषिमा लगानीको दशक घोषणा गरेको छ। सरकारले कृषि, पशु र वनको अन्तर्सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणाली विकास गर्ने घोषणा समेत गरेको छ।
दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम मंगलबार सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सरकारको वार्षिक बजेट अघि संघीय संसदको दुवै सदनमा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अभ्यास रहेको छ। संसदमा निरन्तर अवरोध गर्दै आएको विपक्षी दल नेपाली कंग्रेसले सरकारको नीति तथा कार्यक्रम पेश गर्ने बैठकमा अवरोध नगर्ने निर्णय गरे अनुसार बैठकमा भने कंग्रेसले अवरोध गरेन। कार्यक्रममा सरकारले सहकारी संस्थाको सुपरिवेक्षण र नियमनका लागि विशिष्टकृत नियामक निकाय स्थापना गर्ने भएको छ। त्यस्तै सहकारी बचत तथा कर्जा सुरक्षा कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सरकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने पनि सरकारको नीति रहेको छ। सहकारी संस्थाहरू अनिवार्य रूपमा सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध हुनुपर्ने व्यवस्था गरिने पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।